हाम्रो देशको शिरको रूपमा रहेको सिंहदरबारसम्म जलाइ पठाए। तर पार्टीभन्दा धेरै माथि हो यो भनेको एउटा अभियान हो, जुन अभियानले 30 वर्षसम्म त यो पार्टीको झन्डा बोकेको भन्छ, त्यो पार्टीको झन्डाको अर्थै थाहा हुँदैन उसलाई। फेरि सोद्धा चाहिँ साउदी, कतार, मलेसिया जाओस्, उता कुटाइ खाँदै कुटाइ खाँदै पैसा कमाओस्, एक दिन घाइते भएर आओस्, अङ्ग भङ्ग भएर आओस् भनेर हामीले भोट हाल्ने हो। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। ऊर्जा मन्त्रीले हाँसिदियो, मालिक हाँसिदियो, लाइन काटिदिएको हो कि क्या हो? गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्तो लाटो मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छ नि अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले यो देश चलाउनुपर्छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्केको मान्छे, मलाई सबै थाहा छ। सन्चै हुनुहुन्छ? ल खुसी लाग्यो, सबैजना सन्चै हुनुहुँदो रहेछ। यता मासतिर पनि सेवा ढोक छ है, सेवा ढोक छ, नमस्कार छ। ल पत्रकार साथीहरू त्यस्तो उ नगर्नु न, परैबाट खिच्दा पनि हुन्छ क्या, नजिक नखिच्नु, डन्डीफोर निस्किन्छ, अनुहार राम्रो छैन हो त। आवाज त मेरो ऊ पर डिलबाट खिच्दा पनि आइहाल्छ, साह्रो बोल्छु है, साह्रै नजिक नल्याउनु, डन्डीफोर निस्किन्छ। भएको कुरा गरिन्छ होइन। हाम्रो त यो भाषण गर्ने पार्टी होइन है, ढुङ्गा ठुल्ठुलो उचाल्ने, काम गर्ने, काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो। त्यसले गर्दाखेरि केन्द्रमा ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने हाम्रा केन्द्रका साथीहरू र जिल्लामा पनि ठुल्ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ होला होइन। जिल्लाका ठुल्ठुलो ढुङ्गा उचाल्ने श्रमदाताहरू, अघिल्तिर बस्नुहुने श्रमदाताहरू र यहाँनिर चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सबैले भनौँ न एकचोटि जय श्रमदान भनौँ। क्या लजाइराख्नु, देशको लागि बेसरी कराएर जानुपर्छ घर। हाँसो पनि एकचोटि हाँसो, नहाँसेको पनि धेरै भयो, नेपाली नहाँसेको धेरै भइसक्यो अनि होइन। रुइराख्नुपर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यौँ। यता हाँस्नु न हो, दाँत छैन भने पनि हाँस्नु क्या, केही हुँदैन, राम्रै देखिन्छ है। ल सबैजनालाई होइन मेरो तर्फबाट धेरै धेरै तपाईँको चाहिँ नि खुसियाली सहितको हाँसो सहितको अभिवादन छ। जय श्रमदान फेरि पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले अत्यन्तै ठुलो स्वागत गर्नुभएको छ हाम्रो टिमलाई र यो कार्यक्रम आयोजना गर्नुहुने, यो सम्पूर्ण व्यवस्थापन गर्नुहुने हाम्रा चाहिँ जिल्लाका श्रमदाताज्यूहरू साथै सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि मैले सुन्दै थिएँ यो साउन्ड सिस्टम पनि सौजन्यमा आयो, सहयोगको रूपमा आयो, निःशुल्क भनेर आयो होइन। उहाँलाई पनि धन्यवादले सहयोग गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खर कस्तो राम्रो नाच्नुभयो। प्रहरी सुरक्षाकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। खोटाङ म जन्मिएको जिल्ला, यो डाँडा यहाँ चाहिँ तपाईँको तालखर्कदेखि उतापट्टि त्यो तपाईँको चाहिँ नि बगरे भन्ने ठाउँहरू हुँदै हुँदै उता पाथेका पल्लोपट्टि पहिला खारतम्सा भन्थ्यो के अरे होइन, खारतम्सा 9 भन्थ्यो पहिला, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 भन्छ। को एउटा सानो गाउँ चोखानेमा जन्मेको मान्छे हो म। र मैले एसएलसीसम्म यहीँ तपाईँको गाउँको स्कुलमा पढेँ, त्यस पछाडि उँधो झरेको हो। त्यसो भएको कारणले गर्दाखेरि म आफ्नो घर आउँदाखेरि अत्यन्तै खुसी छु। आज सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यत्रो धेरै माया देखाइदिनु भएको छ। अघि भर्खर नारा लाउँदै हुनुहुन्थ्यो, हर्क आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो, म चाहिँ भन्छु श्रमदाता आऊ देश बचाऊ। मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। हर्क आऊ देश बचाऊ भन्दाखेरि हर्क पनि एउटा श्रमदाता भएको कारणले ठिक छ होइन, म त्यसलाई स्वीकार्छु। तर श्रमदाता आऊ देश बचाऊ, श्रम संस्कृति आऊ देश बचाऊ। एकचोटि त्यसो भनौँ त सबैले, श्रमदाता आऊ देश बचाऊ भन्नुहोस् त।
श्रमदाता देश बचाऊ।
तेरि खोटाङको चिसो पानी हो नि, त्यसै म राम्रो गीत गाउने त्यसै भएको हो त। यहाँ उपस्थित खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू भन्दा सबभन्दा नराम्रो स्वर मेरो छ, तर म पनि हिट छु भनिसकेपछि यहाँ सबैजना कति हिट होला होइन? फेरि यसो भनौँ त, श्रम संस्कृति आऊ देश बचाऊ भनौँ त जोडले। हेर्नु न कस्तो सुरिलो भाकामा गएको होइन? यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यही खोटाङको माटोमा जन्मिएको मान्छे म, यही खोटाङको धुलो र हिलोमा खेलेर हुर्किएको मान्छे म। त्यसो भएको कारणले गर्दाखेरि हुन त मेचीदेखि महाकाली लिपिया लिपुलेक लिम्पिया धुरासम्मै नेपाल हो। हिमालदेखि तल तपाईँको चाहिँ भारतको बोर्डर दक्षिणसम्म हाम्रो नेपाल हो, जहाँको माटो पनि मेरो आफ्नो माटो हो। तर खोटाङको माटो चाहिँ होइन, म यहीँ जन्मेको भएको कारणले अझै धेरै नजिकको माटो जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति धेरै सम्मान गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ, सम्मान देखाउनु भएको छ, हृदयदेखि यहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। एउटा गीतबाट सुरु गरौँ ल, सबैजनाले गाउनु है। बस्ने युवाहरूले पनि गाउनुपर्छ, बसेर बल आउँदैन भने उभिएर गाउनु है, तर बसेर पनि गाउन सकिन्छ होइन, सबैले गाउने हो। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट क्या, सेन्ट छिस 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 पार्छ। फ्रान्सतिरबाट ल्याउँछ, सिङ्गापुरबाट ल्याएर यस्तो लाउँछौ नि 15-20 हजारको क्या, 50 हजारको। तिम गनाउँछौ विदेशी अत्तर। सबैले गाउनु है, काठमाडौँले सुन्नुपर्छ। असिन पसिन म त हजुर हिलोमा लतपत। सबैले गाउनु होला। यताकोले गाएको छैन कि यसो गरौँ त, गाइराखेको रहेछ। पारा मिलेन मैला पारा मिलेन। आहा, साँच्चै नै खोटाङमा त राम्रो गाउनुहुन्छ कि होइन? हो नि होइन? तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे फरक छौँ। गफ गर्ने मान्छेहरूले बेची खान लागेको देश बचाउनका लागि गफ गरेर देश बिगारेका मान्छेहरू छन् यहाँनिर। गफ गरेर गफ गर्नेहरूले बिगारेको देश बनाउनका लागि अब हामी तपाई जस्ता लाटा सोझा सिधा नेपालीहरू जाग्नुपर्छ भन्ने आवाज लिएर आज हामी यहाँ आएका छौँ। तपाईहरू जाग्न तयार हुनुहुन्छ? हो, म विश्वास गर्छु, किनभने अब आज तपाई जाग्न नचाहने हो भने यहाँ आएर यो चौरीमा तपाई यसरी बसिरहनु हुन्न थियो। तपाईको काम छ, मलाई थाहा छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्केको मान्छे, मलाई सबै थाहा छ। किसानलाई यति धेरै धावा हुन्छ, बिउ छर्नु पर्ने, बिउ तपाईँको चाहिने गोड्नु पर्ने, बिउ तपाईँको चाहिने सार्नु पर्ने, खन्नु पर्ने, जोत्नु पर्ने, गोड्नु पर्ने, फेरि उठाउनु पर्ने, कहिले पनि काम सकिँदैन, होइन? चौपायालाई घाँस तपाईँको काट्नु जानु पर्यो, चौपाया चराउनु पर्यो, कामै काम, कामै काम। ती सम्पूर्ण कामलाई एक दिनका लागि तपाईँले थाँती राखेर यो श्रम संस्कृति भनेको के रहेछ त हेर्न जाउँ न त, बुझ्न जाउँ भनेर यहाँ आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु। यो गीतले भने जस्तो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्तो लाटा मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छैन अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले यो देश चलाउनुपर्छ। पर्छ कि पर्दैन? है, चङ्खो चण्डाल मान्छेहरू, ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है, करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिल्लीबाट बनाएर त्यहाँदेखि तपाईँको आफ्नो दुनो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन। अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले केही छैन, प्राविधिक मिस्टेक भएको छ। सुन्नुहुन्छ यतिको बोल्दा? सुनेन भने पनि भरे तपाईँको त्यो मिडियामा आएको कुरा भरे मोबाइलमा सुन्नु होला है, आउँछ होला। यो लाइन काटिदिएको हो कि क्या हो? अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ। हाम्रो कुलमानजीलाई अलि हाँसिदिउँ, हाँसिदिउँ। नचाहिँदो काम, डरले थुरथुर, ए फेरि आएछ है, केही छैन है, सुन्नु होला सबैजनाले है। हामी जहाँ जहाँ जान्छौँ लाइन काटिन्छ र डर आउँछ साथीहरू, ए के गर्ने, तर हामी डराउँछौँ, डराउँछौँ हामी डराउँदैनौँ। देश गफ गर्नेले बिगारेको देश तपाईँ हामी जस्ता किसानले बनाउनु पर्छ। अब तपाईँ तयार हो? तपाईँ हामी जस्ता मजदुरले बनाउनु पर्छ, अब तयार हो? तपाईँ हामी जस्ता श्रमिकले बनाउनु पर्छ, अब तयार हो हामी? यदि त्यसो हो भनेदेखि तपाईँको छैन अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। पहिलोचोटि यो देशमा गोठालाको खेतालाको सरकार बन्दैछ, ताली बजाउनुपर्छ। मजदुर दुखी गरिबको सोझा निमुखाको सरकार पहिलोचोटि नेपालको इतिहासमा बनाउँदैछन् श्रम संस्कृतिले। त्यो सरकार तपाईँको सरकार हो, ताली बजाउनुपर्छ सबैजनाले। हो, जनताको गीत गाएर नाच्छौँ हामी। तपाईँ हामी जस्ता मान्छेले अब देश चलाउनुपर्छ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। यो चुनावमा हामी जित्छौँ, जित्छौँ, जितिसकेका छौँ। यो जित कसको? तपाईँहरूको। यो जित कसको? नेपाली जनताको। भन्दिनु न, यो जित कसको हो? अब हामीले जित्नेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहेको छु, तर साउन्ड सिस्टम झ्याप्प झ्याप्प गइरहेको छ, खोइ किन हो, लाइन पनि छैन भन्ने आउँछ। यतापट्टि हाम्रो सानो एउटा जेनेरेटर रहेछ है। हो, यस्तै यस्तै कुराहरू हाम्रै देशमा बनाउनु पर्छ भनेर श्रम संस्कृति आएको हो क्या। अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ, हामी आफै बनाउँछौँ। एउटा प्रश्नबाट सुरु गरौँ आजको कुरा, हुन्छ? प्राकृतिक रूपमा स्वर्ग जस्तो देश होइन है, त्यहाँ माथि टेम्के, त्यो टेम्के भन्दा मासतिर अझै हिमाल है, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देश। प्राकृतिक रूपमा स्वर्ग जस्तो देश छ कि छैन हाम्रो? यो स्वर्ग जस्तो देश, प्राकृतिक रूपमा यति धनी देश, आज आर्थिक रूपमा हामी गरिब किन भयौँ? एउटा प्रश्न गर्न चाहन्छु, कसैले मलाई उत्तर दिनु त? के भएर हो? नेता ठिक नभएर हो? हो, देश बनाउने मान्छे ठिक नभएर भन्नुभयो, नेता ठिक नभएर भन्ने कुरा आयो। अब स्वर्ग जस्तो देश गरिब किन भयो भन्दा नेता ठिक भएन भनेर आयो, होइन र? सबैले त्यही भनेको हो, पछाडितिरको जेनजीहरूले पनि त्यही भनेको हो। नलजाइकन आज हामी बात मार्छौँ, मेरो मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन, केही कुरा म तपाईँलाई सोध्छु, तपाईँको उत्तर सहित हामी कुरा गर्छौँ। हो, पक्कै पनि नेता ठिक भएन। किन नेता ठिक भएन त भन्दाखेरि होइन, हामीले नेताको गुण भएको मान्छेलाई हामीले चुनेनौँ। नेता हुनका लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतासँग कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने दृष्टिकोण हुनुपर्छ, जसलाई इङ्ग्लिसमा भन्छ भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता चुन्यौँ। चिल्लो गाडी चढेर आयो, सुकिलो मुकिलो लुगा लगाएर आयो, टिलिक्क टल्किने जुत्ता लगाएर आयो, है तपाईँको छैन 2-4 तोलाको सुनको सिक्री लगाएर आयो, गाडीमा सलल आयो, उही रहेछ नेता भनेर हामीले होइन तपाईँको छैन उसलाई हामीले नेता भन्यौँ। तर नेतासँग हुनुपर्थ्यो भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता सम्झ्यौँ। भिजन बिनाको मान्छे, दृष्टिकोण बिनाको मान्छे, है कहाँ जाने के गर्ने भन्ने कुनै कुरा थाहा नभएको मान्छेलाई हामीले नेता सम्झेर यो देश स्वर्ग जस्तो देश भएर पनि हामी गरिब हुनु पर्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिनेछु, धैर्य धारण गरेर सुन्नुहोला। सधैँ सधैँ यस्तो समय जुट्दैन, सधैँ सधैँ हाम्रो भेट हुँदैन। भेट भए पनि यो प्रसङ्गमा यस्तो तरिकाले भेट नहुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म आज तपाईँहरूलाई केही समय लिएर बुझाउनेछु। तपाईँहरूले बुझेर जानुपर्नेछ र तपाईँ गएको गाउँमा तपाईँले अरूलाई पनि बुझाउनु पर्नेछ। नेता भनेको त भिजन भएको हुनुपर्ने रहेछ भनेर बुझाउनु पर्छ। हाम्रो देशको मान्छेमा, हाम्रो देशको नेतामा भिजन छैन भन्ने कुराको प्रमाण कसरी थाहा हुन्छ भने, हाम्रो देशको मान्छे, हाम्रो देशको नेताले समस्याको पहिचान गर्न सक्दैन। के हो त समस्या भनेर समस्याको ठिकसँग पहिचान गर्न सक्दैन। पहिचान गर्न सके पनि, मुस्किलले पहिचान गर्न सके पनि त्यसको समाधान के हो भन्ने उसलाई थाहा हुँदैन। समाधान के हो भन्ने समस्या नचिन्ने मान्छे नेता हुन सक्दै सक्दैन। हामीले चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन। र उनीहरूले हामीलाई के गरिरह्यो भने घरि एमालेको झन्डा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगायो,
अरे कङ्ग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो। घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर चाहिँ युवालाई हामीलाई चाहिँ दुरुपयोग गरिरह्यो। हाम्रो रगतमाथि टेकेर घरि यो लडाईँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी,
तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौँ उनीहरू न्यूनतम मानव पनि थिएनन्, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, काँधमा बोकेर हिँडेको छ, हिँडेको छ, काँधमै तपाईँको गुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउकोभरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको चाहिँ त्यस्ता मान्छेहरूलाई नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारलाई लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, भोटाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँलाई नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है।
अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईहरुसँग हामी हात मिलाउन आएका मान्छे हौँ, तपाईहरुसँग काँध मिलाउन आएका मान्छे हौँ र तपाईहरुसँग यो देश बनाउनका लागि साथ मिलाउन आएका मान्छे हौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, विकास र समृद्धिको बारेमा एउटा केही तपाईँको छैन विचार नभएका मान्छेहरूलाई हामीले अब भोट दिनु हुँदैन। हुन्छ र? हुँदैन। विदेशबाट ऋण ल्याइ ल्याइ तपाईँ र हाम्रो टाउकोमा बोकाएर त्यो ऋणको पनि कमिसन खाएर करोडौँ रुपियाँ घोटाला गरेर, होइन, अरबौँ अर्ब रुपियाँ घोटाला गर्ने। अनि तपाईँको छैन अस्ति भर्खरको एउटा कुरा छ नि, केस आएको छ नि, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाखमा छुट्यो। अलिक हाँसौँ, हाँसिदिउँ। यस्ता फटारले चलाइरहेछ देश है। त्यस्ता फटारको शासनले अन्त्य गर्न सक्छ कि सक्दैन खोटाङवासीले? सक्छ, मलाई लाग्छ सक्छ है, मलाई लाग्छ सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु, अब हामी तपाईँको छैन त्यता होइन, श्रम संस्कृतितिर आउनुपर्छ। थुप्रै कुराहरू छन्, केही समय धैर्य धारण गर्नुपर्छ तपाईँहरूले। मैले तपाईँहरूलाई आज बल्ल बल्ल भेट्दाखेरि बुझाउनु पर्ने हुन्छ, थुप्रै कुराहरू बुझाउनु पर्ने हुन्छ। आफ्नो चुनावमा आफ्नो भोट कसरी लगाउँछौँ भन्ने बारेमा पनि केही कुरा बुझ्नुपर्छ। श्रम संस्कृतिमा आबद्ध हुनुहुने सम्पूर्ण समर्थकहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण समर्थकहरूलाई, तपाईँहरूको आफन्तहरूलाई गाउँ गाउँमा फोन गरेर, ठाउँ ठाउँमा फोन गरेर अब एक भोटको महत्त्व बुझाउनुहोस् भनेर म तपाईँको चाहिँ अपिल गर्न चाहन्छु। यो लोकतन्त्रमा हामीसँग एउटा भोट छ। अरबपति, खर्बपति, करोडपतिसँग पनि एउटै मात्रै भोट हुन्छ, गरिब दुखीसँग पनि एउटै मात्रै भोट हुन्छ। त्यो एउटै मात्रै भोटको आधारमा हो हामी सबैजना बराबर छौँ भनेको। तपाईँको भोट पनि एउटै हो, मेरो भोट पनि एउटै हो, बेसरी पढे लेखेको मान्छेको भोट पनि एउटै हो, पढ्न नजान्ने औँला छाप मान्छेको, औँठा छाप मान्छेको भोट पनि एउटै हो। लोकतन्त्रमा हामी नागरिकलाई मतदानको अधिकार, मताधिकार एउटा मात्रै दिएको कारणले गर्दाखेरि हामी सबै बराबर छौँ, एउटा नेपाली अर्को नेपालीसँग बराबर, त्यो अर्थमा छ। त्यसरी दिएको एउटा भोट, तपाईँले एउटा भोट कसलाई दिँदै हुनुहुन्छ भन्ने बारेमा तपाईँले बुझ्नुपर्छ। चुनावलाई हामीले जहिले पनि रमाइलोको रूपमा लियौँ, चाडबाडको रूपमा लियौँ, रक्सी खाएर भोट हाल्यौँ, मासु खाएर भोट हाल्यौँ, प्रलोभनमा तेरो छोरालाई जागिर लगाइदिन्छु भन्ने कुरा सुनेर भोट हाल्यौँ। मेरो त काका उठ्नु भएको छ, मेरो त मामा उठ्नु भएको छ, आफन्त हो उहाँ, मेरो गाउँले हुनुहुन्छ भनेर हामीले भोट हाल्यौँ।
तर त्यो मान्छे, जो मान्छेलाई तपाईले भोट हाल्नुभयो, त्यो मान्छेले तपाईको भोट लगेर के गरिरहेको छ, त्यो भोट कता पुर्याइरहेको छ, त्यो भोट प्रयोग गरेर उसले कतै देश त बेचिरहेको छैन, देशको नदीनाला र सम्पदा त बेचिरहेको छैन, त्यसले तपाईलाई चाहिँ ऋणको भारी त बोकाइरहेको छैन भन्ने बारेमा तपाईले ख्याल गर्नु भएन। म खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर तमाम नेपाली दाजुभाइ
दिदीबहिनीहरूलाई यो प्रश्न गरिरहेको छु, यो कुरा भनिरहेको छु आज यो मञ्चबाट। अब हामीले चुनावलाई परीक्षाको रूपमा हामीले चाहिँ लिन सक्नुपर्छ। परीक्षामा यहाँ हामी विद्यार्थीहरू पनि छौँ होला, परीक्षामा कोही मान्छे फेल हो भनेर जाँच दिन जान्छ? यहाँ युवाहरूले मलाई हात हल्लाइदिनुहोस् त, युवाहरूले हात हल्लाइदिनुहोस् त। कुनै युवाले, कुनै विद्यार्थीले म फेल हुँ भनेर जाँच दिन्छ? दिँदैन। त्यसरी नै अब कुनै नेपालीले पनि म दुःख पाऊँ, हाम्रो देश गरिब होस्, मेरो छोरा तपाईँको छैन एसएलसी गरेर एसई भन्छ अहिले होइन, एसई गरेर प्लस टू गरेर साउदी, कतार, मलेसिया जाओस्, उता कुटाइ खाँदै कुटाइ खाँदै पैसा कमाओस्, एक दिन घाइते भएर आओस्, अङ्गभङ्ग भएर आओस् भनेर हामीले भोट हाल्ने हो है। हामी किसानहरूले भनेको बेलामा मल नपाऊँ होइन, विभिन्न खालको समस्या होस्, हाम्रो बाटो 20-30 वर्ष पुग्दासम्म पनि नबनोस् होइन, कुनै खालको आर्थिक विकास नहोस्, भ्रष्टाचार मात्रै भइराखोस्, अन्याय पर्दाखेरि न्यायसम्म पनि यो देशमा नमिलोस् भनेर हामीले भोट हाल्ने हो। त्यसो भनेर हामीले भोट हाल्ने हो? होइन। यदि हामीले पनि सुख पाउन चाहेको छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो सुख पाउने कि दुःख पाउने भन्ने कुरा यो भोटमा तपाईँले देखाउनुपर्छ, यो चुनावमा देखाउनुपर्छ। ती मान्छेहरू जुन मान्छेहरूलाई तपाईँहरूले नमस्ते गरेर जिताएर पठाउनु भयो, ती मान्छेहरूले के के गरिरहेका छन् तपाईँहरूलाई थाहा छ नि। भर्खरै जेनजीको आन्दोलन भयो, हाम्रो देशको शिरको रूपमा रहेको सिंहदरबारसम्म जलाइ पठाए, सर्वोच्च अदालत जलेर तपाईँको खरानी भयो, संसद भवन जलेर खरानी भयो।
यस्ता ठाउँहरूलाई पनि बचाउन नसक्ने गरी शासन गर्ने, कुशासन गर्ने मान्छेले तपाईँको घर बचाइदेला भोलि। अब जाग्नुपर्छ, यो तपाईँको चाहिँ खोटाङ जाग्नुपर्छ भनेर खोटाङलाई जुरुक्कै उठाउन आएका हौँ हामी।
के छ दाजु?
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बेला बेला कराइरहनुपर्छ। म जसरी यहाँ चिच्याइरहेको छु त्यसरी नै चिच्याउनुपर्छ।
के छ दाजु? भिडियो फर्स्ट त को हेर्छ म?
तयार हो यता मासतिर? तयार हो? हो। अब म केही समय तपाईँको
मिस्टर खोटाङ हुँदा हुँदै कहाँ भाइ मिस्टर खोटाङ थाहा छ कि दाइले मार्ला नि फेरि।
केही समय मैले लिनै लिएँ।
मिस्टर खोटाङ।
नेता जसलाई हामीले नेता सम्झ्यौँ उसले हाम्रा तपाईँको छैन युवाहरूलाई दुरुपयोग गरेको छ।
मिस्टर खोटाङ हुँदा हुँदै जिल्लाको फर्स्ट ह्यान्डसम भएर आएछ यार भाइको भिडियो। खोटाङको ह्यान्डसम दाइ।
त्यो खालका मान्छेहरूले हामीले अब नेता सम्झन हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब हामी परिवर्तन हुनुपर्छ। हामीले जसलाई नेता चुनेर तपाईँको वर्षौँ वर्ष दशकौँदेखि भोट हाल्यौँ, ती मान्छेहरूको मनमा यो देशको माया होला? होला छैन। यदि यो देशको माया हुने हो भनेदेखि उनीहरूले भ्रष्टाचार गर्थ्यो होला, अन्याय अत्याचार गर्थ्यो होला नि त उनीहरूले, बेथिति मचाउँथ्यो होला नि त, बेथिति मचाउँथ्यो होला नि त। बोल्नुहुन्न त, सुनिएन कि के हो? बेथिति मचाउँथ्यो होला त। हो, त्यसो भएको कारणले गर्दाखेरि उनीहरूलाई यो देशको माया छैन है। विदेशी शक्तिलाई ढोग्नु, विदेशी प्रभुलाई हजुर भनेर पैसा लिएर घर बनाउनु, आफ्नो चाहिँ पार्टी चलाउनु भन्दा उता उनीहरूले केही पनि सोचेको छैन है। यो विषयमा कोसँग बहस गर्नुपर्ने हो, एक वर्षसम्म बहस गर्न तयार छ हर्क साम्पाङ है।
कति छ दाइ?
यदि त्यसो गर्ने हो भनेदेखि तपाईँको चाहिँ अन्त्य गर्ने हो भनेदेखि अब हामीले मिलेर श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, हुन्छ? यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। अलिकति देशको बारेमा कुरा गरौँ, हुन्छ? हो, अल्छी लाग्यो? देश भन्दाखेरि अल्छी लागिहाल्छ, तर खोटाङमा चाहिँ अल्छी लाग्दैन कि जस्तो लाग्यो मलाई, यस्तो बसिराख्नु भएको छैन? हो, ल देशको बारेमा केही बोलौँ त अब। हो, स्वाधीनताको बारेमा बोल्छु म पहिला है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो स्वाधीनता स्वाधीनता भन्छौँ, स्वाधीनता बिना देश रहँदैन। के हो त यो स्वाधीनता भनेको? कुन चराको नाम हो, खानेकुराको नाम पो हो कि भनेर कतिलाई चाहिँ लाग्न सक्छ। निकै राजनीति गर्छु भन्नेहरूलाई म आउँदैन त प्रश्न सोध्नु कि 30 वर्षसम्म त यो पार्टीको झन्डा बोकेको भन्छ, त्यो पार्टीको झन्डाको अर्थै थाहा हुँदैन उसलाई। फेरि सोद्धा चाहिँ सिद्धान्त के हो भने थाहा छैन भन्छ है, स्वाधीनता भनेको पनि थाहा छैन भन्छ फेरि। अलि हाँसिदेऊ, अलि हाँसिदेऊ, अलि हाँसिदेऊ है। निकै टाठा बाठा हो भन्ने देश बिगार्नेहरूलाई सोध्नुपर्छ कि स्वाधीनता भने के हो भनेर आउँदैन तिनीहरूलाई है। अब तपाईँ हामीले सिकाउनुपर्छ यो सोझा सिधा सिधा मान्छेहरू, इमान्दार मान्छेहरूको समूहले, किसान र मजदुरको मान्छेहरूको समूहले सिकाउनुपर्छ स्वाधीनता भनेको के हो, सिकाउने हो। धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई हो भनेर स्वर दिनुभएकोमा। अब यो स्वाधीनता भनेको के हो भन्दाखेरि अरूको अधीनमा नभएको अवस्थालाई हामी स्वाधीनता भन्छौँ। अवस्था यस्तै छ, विदेशीलाई सोधेर विदेशीको सुविधाजनक उसको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने। हाम्रो देशको बाटोघाटो, पुल पुलेसा विदेशीले बनाइदिन्छ भनेर यति काम गर्न मन लाग्दैन। तपाईँहरू सबैजना किसान हुनुहुन्छ, त्यसले गर्दाखेरि किसानको कामको हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। कतिपयलाई लाग्ला पार्टी बनायो पार्टीको लागि कुदिन्छ, होइन पार्टी होइन, यो पार्टी होइन, पार्टी पनि हो हुन त, तर पार्टीभन्दा धेरै माथि हो। यो भनेको एउटा अभियान हो जुन अभियानले यो समाजलाई जुरुक्कै उठाउन खोजेको छ र एक ठाउँमा जुटाउन खोजेको छ। तपाईँहरू सबैजना श्रम संस्कृतिमा आउनुहुन्छ? सबैले एकचोटि भनिदिनु त आउनुहुन्छ? कहिले कहिले तपाईँ पनि कराउनु न, कति मात्रै यहाँ म मात्रै यहाँ कराइराख्नु होइन, बात मारौँ न, तपाईँ कराउने के अरे तपाईँको चाहिँ आउने हो श्रम संस्कृतिमा? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देश नबनेको भनेको श्रम नगरेर हो। श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई, पसिना बगाउने मान्छेलाई हेला गरेर हो। म त देश बचाउने, अब यो देश बनाउने जिम्मा तपाईँको हातमा। तपाईँले यो देश बनाउनु भयो भने यो देश बन्ने हो, होइन भने बन्दैन। यो देश बचाउने जिम्मा तपाईँको हातमा। यदि यो देश तपाईँले बचाउने हो भने यो देश बस्ने हो, होइन भने यो देश बस्ने।
ठाउँमा छौँ। यो ऐतिहासिक ठाउँका कार्यक्रमका सभा अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण अगुवा श्रमदाता मेरा सहयोगी साथीहरू, आज हामी ऐतिहासिक साथ अनिवार्य आवश्यक छ। आज हामीले जसरी यहाँ मात्रै होइन, श्रम संस्कृति पार्टी विस्तारको कार्यक्रम।